हेलो साथीहरू, welcome to my radiography channel। हजुरहरूलाई चाहिँ मैले यो रेडिएसन फिजिक्सको सेकेन्ड इयरको क्वेसनहरू सबै क्वेसन एन्सरहरू मैले यहाँनिर सबै ल्याएको छु। हजुरहरूले यो हेरेर एक्जाममा लेख्नुहोला, नोट बनाउनुहोला। अहिलेदेखि नै एक्जामको लागि अहिलेदेखि नै लेख्नुभयो भने सजिलो हुन्छ एक्जाममा पढ्नको लागि। मेन भनेको चाहिँ हामीसँग नोट भयो भने त जसरी भए पनि पढ्न सकिन्छ नि त। त्यही भएर पनि मैले यो भिडियो बनाएको हो। हामी नेपालमा रेडियोग्राफी पढ्ने धेरै कम नै छौँ। अहिले त प्राय धेरैजना नै रेडियोग्राफी पढ्दै हुनुहुन्छ, तर सबैजनासँग नोटहरू प्रोपर हुँदैन। त्यही भएर पनि मैले यो सबै प्रोभाइड गरेको छु। मैले सबै यो गरेकोहरू नै तपाईँहरूलाई हालिदिएको हो। हजुरहरू पनि यो सबै सारेर पढ्नुहोला अनि आफ्नो जुनियरहरूलाई पनि सिकाउनु होला, किनभने हामी रेडियोग्राफीहरू धेरै नै पछाडि परिरहेको छौँ, धेरै ब्याक लागिरहेको छ सबैजनालाई। मेन भनेको यो सब्जेक्टमा सबैलाई ब्याक लागिरहेको हुन्छ, किनभने हामीले लेखे अनुसारको मार्क्स नै हामीले पाउँदैनौँ। मेरो पालोमा पनि त्यस्तै भएको थियो। मैले एक्सपेक्ट गरे जतिको मार्क्स चाहिँ आएको थिएन गरे अनुसार, तर पास चाहिँ म भएको हो यसमा। त्यही भएर पनि यही लेखेर सबै सारेर लेख्नुहोला। यसमा हामीले लेखे अनुसारको मार्क्स आउँदैन, त्यही भएर भरसक मजाले पढेर हुन्छ कि चिट चोरेर हुन्छ कि के गरेर हुन्छ, पास चाहिँ हुनु पर्यो। चिट चोर्नकै लागि पनि नोटै चाहिन्छ। हामीसँग नोट भएन भने त चिट चोर्न पनि सकिँदैन। त्यही भएर हरेक यसमाहरू मैले भिडियो हालेको छु। सबै यो गरेर मिनिमाइज गर्दा पनि भयो, मिनिमाइज गरेर पढ्दा पनि भयो। हजुरहरू चिटको भरमा चाहिँ एक्जाम नदिनु होला, किनभने कहिले है सेन्टर टाइट पर्छ, कहिले के पर्छ हेर्न पाइँदैन। त्यही भएर भरसक आफूले 50% चाहिँ पढेर जाने, 10% चाहिँ बरु 5-10% मात्रै चिटहरू बोक्नु होला, किनभने 50% हामीले क्यारी गऱ्यौँ, सबै लेख्यौँ भने त पास मार्क्स पास भइहालिन्छ। भरसक हामी सबैजना पास हुने गरी पढ्नुपर्छ। त्यही भएर पनि मैले यो भिडियोहरू बनाएको हो, मेरो जुनियरहरूलाई सजिलो होस् भनेर म यस्तै भिडियोहरू बनाउने छु। अनि कुन भिडियोहरू चाहिएको छ त्यही अनुसारले म बनाउँछु। प्र्याक्टिकलहरू पनि यसबाट, प्र्याक्टिकलको पनि यहाँबाट तानिन्छ मार्क्सहरू। त्यही भएर प्र्याक्टिकलमा पनि भाइभामा पनि अलिक राम्रो एक्जाम दिनु होला। भाइभाहरूबाट पनि राम्रो मार्क्स आएर राम्रो मार्क्स सबै कन्भर्ट गरेर राम्रो हुनेछ। यो चाहिँ भिडियो लामो भयो भनेर पछि सार्छु भन्नुभयो भने टाइम जान्छ। बेलैमा सार्नुभयो भने बरु पछि बिस्तारै बिस्तारै गर्दै पढ्दा पनि हुन्छ। हामीले नोटहरू अगाडि नै तयार पार्यौँ भने एक्जाम आउनेखेर हामीले पढ्यौँ भने पनि सजिलो हुन्छ। यो त फिजिक्स त एकदमै गाह्रो हुन्छ, त्यही भएर यो नोट गरेर अनि यो पिक्चरहरू हुन्छ नि, फिगरहरू पनि सबै मजाले बनाउनु होला। फिगरले गर्दा मार्क्स क्यारी हुन्छ, किनभने मार्क्स काटिदिन्छ धेरै नै। मेरो ब्याचमा पनि धेरैजनालाई फिजिक्समा ब्याक लागेर है कति टेन्सन भइरहेको थियो। त्यही भएर पनि अब हजुरहरूलाई चाहिँ यो सबै हेरेर तान्नु होला अनि सबै यो हेरेर सार्नु होला। आशा गर्दछु हजुरहरूले सबै यो भिडियोहरू हेरेर नोट बनाएर राम्रोसँग एक्जाम दिनुहुन्छ भनेर। राम्ररी एक्जाम दिनुहोला यो सबै हेरेर। अहिले यो भिडियो बनाउनुको कारण भनेको नै सबै रेडियोग्राफी स्टुडेन्टहरू, मेरो जुनियरदेखि लिएर सबैजना जसले पनि अहिले यो फिजिक्स हेर्दै हुनुहुन्छ, उहाँहरू सबैले पास गर्नुहोस् भन्ने मोटिभले मैले यो बनाएको हो। त्यही भएर सबैजनाले सारेर, राम्रोसँग सारेर एन्सरहरू लेख्नुहोला। एक्जामको लागि तयारी अगाडिदेखि नै हुनुपर्छ। हाम्रो धेरै नै यसमा ब्याक लाग्छ सबैजनाको। एकचोटि ब्याक लाग्यो भने कटाउन एक वर्ष लाग्छ, टाइम लस हुन्छ। त्यही भएर भरसक ब्याक नलगाउने कोसिस गर्नुहोला। यदि लागि नै हाल्यो भने पनि नआत्तिनु, केही नै हुँदैन। काम गर्दै पछि एक्जाम दिन पनि पाइन्छ। भरसक ब्याक नलगाउनु होला कसैले पनि। यो भिडियो हेरेर मजाले एन्सर लेख्नुहोला। नबुझेको कमेन्ट बक्समा भन्नुहोला, म त्यही अनुसारले भिडियोहरू ल्याउने छु।
यो रेडियोग्राफी च्यानलमा चाहिँ मैले सबै रेडियोग्राफी, हामी डिप्लोमा रेडियोग्राफीको रिलेटेडै भिडियोहरू म बनाउने छु। अरू अरू पनि भिडियोहरू हेर्नुहोला। हजुरहरू सबैलाई काम लाग्ने चाहिने भिडियोहरू नै मैले ल्याइरहेको हुनेछु। बुझेको खण्डमा मलाई कमेन्ट बक्समा म्यासेज छोडिदिनु होला, म हेरेर त्यो बुझाउने कोसिस गर्नेछु। अनि प्र्याक्टिकलहरूमा के के चाहिन्छ, कस्तो कस्तो क्वेसनहरू आउँछ, हो त्योहरू पनि बुझ्न मन छ भने मलाई कमेन्ट गरिदिनु होला। म त्यस रिलेटेड पनि भिडियोहरू ल्याउने नै छु। म सकेसम्म सबै हेल्प गर्नेछु भनेर भिडियो बनाएको र म हेल्प पनि गर्ने नै छु। हजुरहरूले नबुझेको कुराहरू मलाई सोध्न सक्नुहुनेछ, कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। अनि यहाँ कति कुराहरू छुटेको पनि होला, हो त्योहरू चाहिँ आफैले गर्नुहोला। अनि नसकेकोहरू मलाई भन्नुहोला, सरहरूलाई पनि सोद्धा हुन्छ। यदि टाइम पाउनु भएन सोध्न यस्तो भयो भने मलाई पनि सोद्धा हुन्छ। म सबै अर्को भिडियोमा यो यो क्वेसनको यो यो एन्सर भनेर मजाले लेखिदिनेछु। भिडियो अलिक फास्ट फास्ट होला, पज गर्दै गर्दै लेख्नुहोला। सबै अल्छी नगरिकन सार्नु। आज तपाईँहरूले अल्छी नगरेको रिजल्ट पछि राम्रो आउँदाखेरि धेरै नै खुसी मिल्नेछ। त्यही भएर पनि यो भिडियोहरू मैले बनाएको हो। यति भन्दै म बिदा लिन चाहन्छु। यस्तै भिडियो लिएर म फेरि पनि आउने नै छु। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। अनि हजुरहरूलाई कस्तो भिडियो चाहिएको छ, कुन सब्जेक्टको चाहिएको छ, हो त्यो पनि लेखिदिनु होला। म त्यही अनुसारको भिडियोहरू बनाउने छु। हजुरहरूको कमेन्ट अनुसार, हजुरहरूले साथ गरे अनुसार मलाई पनि भिडियो बनाउन मन लाग्नेछ। Bye bye.